विषयहरूसँग जोडिएर केही प्रतिबद्धताहरू जाहेर गर्न चाहन्छु। आज ठिक 3 वर्ष 10 महिना पुग्यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको। सभापति रवि लामिछानेज्यूले नेतृत्व गर्दै गर्दा 21 जना हामी साथीहरूले यो पार्टीलाई स्थापना गरेर अगाडि बढ्दै गर्दा र त्यसको केही समयसम्म त यहाँहरूले हामीलाई एउटा राजनीतिक दलको रूपमा पनि स्वीकार्न सक्नु भएन। फरक अवस्था थियो, फरक परिस्थिति थियो, किनकि दल उम्रिने र दल हराउने प्रक्रिया निरन्तर चलिरहेकै थियो। तर नेपालको राजनीति आकाशमा जब यो पुस्ताले अब जिम्मेवारी काँधमा लिनुपर्छ भनेर सशक्त रूपमा दस्तक दियो, त्यसको परिणाम आज 3 वर्ष 10 महिनापछि यहाँहरू सबैले मनन गरिराख्नु भएको छ। धेरै राजनीतिक दलहरू जसले व्यवस्था परिवर्तनको लागि त्याग गर्नुभयो, बलिदानी दिनुभयो, समर्पण गर्नुभयो, आन्दोलन गर्नुभयो, यहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। व्यवस्था परिवर्तनमा 80 वर्ष लामो राजनीतिक इतिहास, 75 वर्ष लामो राजनीतिक इतिहास र जनयुद्ध लड्नुभएकाहरूको त झन् पछिल्लो 30-35 वर्षको राजनीतिक इतिहास, यहाँहरूको अगाडि हामीले कुनै पनि राजनीतिक अनुभूति र राजनीतिक अनुभवहरू साझा गर्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गर्नु हो। हामी व्यवस्था परिवर्तनप्रति यहाँले गर्नुभएको त्याग, बलिदान र समर्पणप्रति सधैँ कृतज्ञ छौँ। यो पुस्ता सधैँ कृतज्ञ छ। हिजो तपाईँहरूले त्यो त्याग, बलिदान र समर्पण नगरेको भए आज यो पुस्ताले यसरी बोल्न पाउँदैन थियो। यसरी यति धेरै क्यामेराहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रता खोज्दै र लोकतन्त्र, यो उन्नत लोकतन्त्र बनाउनुपर्छ भनेर आवाज उठाउन पाइँदैन थियो। व्यवस्थाप्रति लडेकोमा हामी यो पुस्ता विशेष गरी यहाँहरूप्रति सदैव कृतज्ञ छौँ। आज यहाँहरूले थुप्रै सुझावहरू दिनुभएको छ उन्नत लोकतन्त्र निर्माणको लागि र लोकतन्त्रको व्याख्या गर्दै गर्दाखेरि यहाँहरूले दिएका सुझाव हाम्रो लागि सदैव स्वीकार्य छन्। लोकतन्त्रमा जनता सबैभन्दा माथि हुनुहुन्छ, सब जनता सबैभन्दा शक्तिशाली हुनुहुन्छ। यो कुरा विगतको 37 वर्षमा नेतृत्व सम्हाल्नेहरूले थोरै मात्र पनि मनन गरिदिएको भए सायद यो पुस्ताले आफ्नो जिम्मेवारी छोडेर, आफ्नो पेसा छोडेर, आफ्नो व्यवसाय छोडेर राजनीति सम्हाल्न आउनु पर्दैन थियो होला। तर त्यो समय घर्किसकेको छ। अब भाषण र अभिव्यक्तिमा सधैँ जनतालाई आँखामा छाया हालिरहेको थियो र विगतको 37 वर्षमा व्यवस्था परिवर्तन गरेको ब्यास गन्दै जनतालाई सधैँ भ्रममा राखिरहेको थियो। त्यसैको परिणामस्वरूप आज यो पुस्ताले राजनीतिक बागडोर पनि सम्हाल्नुपर्ने अवस्था सिर्जना भयो। हामी यहाँहरूले फटाए जति भोटो फटाएका छैनौँ राजनीतिक अनुभवमा, तर यहाँहरूले फटाएको भोटोको अनुभवलाई सधैँ आत्मसात गर्दै अब आगामी दिनमा यही व्यवस्थाभित्र अवस्था सुधार गरेर कसरी समृद्ध राष्ट्र बनाउनुपर्छ, कसरी यो देशबाट भ्रष्टाचारलाई जरैदेखि निमिट्याङ्ग पार्नुपर्छ र कसरी तपाईँ हामीले देखेको सपना पुरा गर्नको लागि र छिमेकी राष्ट्रले प्राप्त गरेको समृद्धि जस्तै हाम्रो राष्ट्रले पनि समृद्धि प्राप्त गर्नको लागि कसरी काम गर्नुपर्छ,